सुन्नु है त। So hello YouTube. So hello everyone, it's your boy John back with another video in Life of Yonjan है। अहिले चाहिँ जसले क्यामेरा समाइरहेको छ ऊ हो लाइफ अफ योन्जन चाहिँ। म चाहिँ आज मेरो GSR 600 2009 मोडलको बाइक हो हुन चाहिँ है यो होइन। यसको चाहिँ भिडियो गर्न लागेको, बिरोल्स खिच्न लागेको बानेश्वर हाम्रो अड्डामा, अल टाइम फेभरेट अड्डा है यो चाहिँ है। भिडियो खिच्नलाई सबले यहीँ खिच्छ, तर हाम्रो चाहिँ अलिक डिफ्रेन्ट हुन्छ है।
सो गाइज, कुरा भनेको यस्तै हो होइन, ब्याक विथ अनदर भिडियो। मेरो नयाँ च्यानलमा एउटा भिडियो पछि सेकेन्ड भिडियो होइन। अब अस्ति चाहिँ हामीले हाइलक्सको बिटिएस सुट गरेको थियो म्याड मसिनको लागि, अहिले चाहिँ रेकर्ड भएको छैन रहेछ। सो हामीसँग यो बाइक छ। सो यो बाइकको टोटली भनेको यसको कलर चेन्ज हुनेवाला छ, पार्ट्सहरू अलिअलि एफआई सेफआई के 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 सबै सबै हुलिया टोटली नै चेन्ज हुनेवाला छ। यो म्याड मसिनकै बाइक हो होइन, अहिले हाम्रो म्याड मसिनको लागि नै लिएको हो दाइले बाइक चाहिँ होइन। मेरो बाइक पनि यहाँ छ होइन, मैले क्लिप अन हटाएको छु। मैले लास्ट टाइम क्लिप अन हालेको थिएँ, क्लिप अन हटाइसकेँ। सो अब क्लिप अन हटाएर फेरि त्यो क्रुजरवाला टाइपै बनाएको हो। भिडियो भनेको हाम्रो म्याड मसिनमै हेर्ने हो। अहिलेको चल्दो बल्दो सुपर बाइकको कन्टेन्ट। अब हाम्रो सुपर बाइक भन्न त मिल्दैन, तर पनि अब नेपालमा सुपर बाइक भनेको 600 नै हो क्या।
के हो क्या नबुझ्ने क्या मान्छेहरूले चाहिँ है।
नेपालमा सुपर बाइक भनेको 600 नै हो, स्पोर्ट्स नेकेड भन्दैन। यो सुपर बाइक नै हो, यो सुपर बाइक नै हो। ओके, चारवटा सिलिन्डर भएपछि सुपर बाइक हो।
नेपालमा धेरै नलेजेबल मान्छेहरू धेरै भयो क्या, नलेज भएकोहरू।
एक्ज्याक्टली। जब डबल डिस्क आउँछ सुपर बाइक, अनि 300 भयो भने चाहिँ mini super bike. Sony A7 IV with 30 mm 1.4, यो रातिको लागि चाहिँ बेस्ट हो।
अस्तिको भिडियो चाहिँ आएन, त्यसको लागि चाहिँ I'm sorry.
मोस्टली हामीले चाहिँ 16 mm युज गरेर हुन्छ होइन। 30 mm चाहिँ किनकि बाइक बोल्ड देखाउँछ, हामीलाई ट्रान्जेक्सन सर्ट चाहिएको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले 30 युज गरेर छ अहिले। सो हामी क्वालिटीमा चाहिँ जहिले पनि टप न चाहिँ हो।
त्यहाँ चाहिँ दाईहरू रेडी भइसकेको छन् है। यहाँ म ड्राइभर रेडी भइसके,
सो मोरओभर भनेको यही नै हो, सबै रेडी भइसकेको छ, दाई पनि रेडी भइसकेको छ।
अब बाइकमा नि चढ्यो हामी होइन। अब ममा त्यहाँ
अब भनेको हाम्रो मेन स्पट बानेश्वर म्याड मसिनको वाला यही नै हो क्या।
फुटेज रिभ्यू हुँदैछ है।
एउटै पोजिसनमा मात्रै हिँड्ने हो होइन, दुइटै एउटै फ्रेम क्या, फ्रेम याद गर्ने 30ले खिचेको होइन, ग्याप कतिको साइड बाई साइड खिच्न मिल्छ नि होइन, ठ्याक्कै यता धेरै बेर बस्नुहुन्न।
कन्टेन्ट
अनि एउटै त्यो सेक्सन क्या, त्यो उकालो लाग्ने सेक्सनमा चाहिँ त्यहाँबाट चाहिँ नेक्स्ट 30को लागि ट्रान्जिसन चाहिँ त्यहाँबाट लिने क्या।
हामी ट्रान्जेक्सनको लागि चाहिँ एउटा उयो खोजिरहेछौँ, एउटा मेन एउटा जुन वाल जस्तो हुन्छ नि, त्यहाँबाट चाहिँ यो बाइक जुन चाहिँ यो बाइक छ नि, यो बाइकको अब टोटली होल लुकै चेन्ज हुन्छ नि त।
गइहाल्नु भयो त ल। आजको लागि चाहिँ यति। You guys enjoy this.
यसो पुरानो स्टक भनौँ न एक हिसाबले स्टकलाई चेन्ज गरेर एउटा ट्रान्जेक्सनले अब जस्तो अब तपाईँलाई बुझाउनु पर्दा हुन्छ नि, एउटा भिडियो ओभरअल चलिरहेको छैन, एउटा हिट पोइन्टमा आएर ब्ल्याट एउटा वालमा ट्रान्जेक्सन यस्तो जस्तो फ्याटो गर्दाखेरि अर्को बाइक के त्यो काइन्ड अफ विदेशीले प्रयास गरिरहेको हुन्छ, त्यस्तोवाला गर्नु खोजेको हामीले चाहिँ एक्चुअली चाहिँ ठाउँ खोजिरहेको छौँ। सो डिस्कस भइरहेछ।
दुवैजना सर्ट लिँदैछन् जिक्सीको।
भिडियो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्याम्पल म यहीँबाट देखाइदिन्छु कस्तो खालको भन्दाखेरि, ल म्युजिक हुन्छ एउटा बेसिक, कुनै बोल्दा बेला एउटा कुनै म्युजिक हुन्छ नि बेसिक होइन। अब जस्तै एउटा म्युजिक चुज गऱ्यो, अनि त्यसपछि एडिट हुन्छ, प्या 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 गर्छ नि तपाईँ, यसरी सर्ट गयो फास्ट गयो त्यहाँ
हो, लाइक that.
यस्तो, अनि त्यसपछि अर्को आयो, अर्को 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 सर्ट भनेको सबै सर्ट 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 सर्ट, ए यो ल अब अर्को यो पनि सेम, यो सर्ट गयो अनि अर्को सर्ट आउँछ, फेरि अर्को यो चाहिँ यस्तो खालको ट्याँ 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 ट्याँ। सो ओभरअल चाहिँ यस्तै यस्तै खालको सर्ट हुन्छ। यो चाहिँ फोनले नै खिचे हो, ती कतिवाला यस्तो भर्टिकलवाला चाहिँ मैले फोनले पनि हान्दा हुन्छ। दामी छ आइफोनको क्वालिटी नि। जो मान्छे हुन्छ आ म त मसँग के आइफोन छ म खिच्दिनँ भन्छ नि त, अब के अरे क्यामरामा क्यामेरै चाहिन्छ भन्छ, तर चाहिँदैन कि।
क्यामेरै चाहिन्छ।
काजु
ओए जिबी पिस्टा कस्तो दामी यार, कस्तो दामी यार,
पिस्ता है पिस्ता। योभन्दा यार मलाई यो भाइ त अब लोभ लाग्न थाल्यो क्या,
किन
बिगार्नु पर्छ हुन्छ त्यस्तो।
कसरी बिगार्ने त्यही त।
यस्तो कला चाहिँ
ए लेसो ए होइन न, म भन्छु तेरो लक मलाई दे, म मेरो लक तँलाई दिन्छु ल।
लक बिग्रियो हो तपाईँको।
अँ हुन्छ ल दामी।
ल हुन्छ।
मुर्गा पाइहाल्यो नि,
मलाई लक चाहिरहेको थियो होइन, मैले केवाइटीको लक कहीँ पाएँ।
खुल्ले आम मुर्गा पायो।
मुर्गा पाएन मलाई त यो मनपर्छ नै क्या, यसरी तल झर्दाखेरि त्यही भएर हो
ठिक छ,
कस्तो कस्तो कस्तो?
क्या,
ओके,
यो मलाई चाहिरहेकै हो क्या।
यो मेरो लागि बेस्ट डिल हो कि
हो बेस्ट हो।
मान्छेले मलाई मुर्गा सोध्छन् होला, तर मेरो लागि नि बेस्ट डिलै हो यो।
यो एजिबी पिस्ता होइन कि माथि नै अड्केर बसिरहनुलाई यो थाहा छैन उसलाई, उसले बोलिदिए यो भ्लगमा छ होइन, साट्नै पर्छ अब।
अँ ल ठिक छ, भोलि म एलेङ्की सेलेङ्की लिएर आएर गरिहाल्छु।
साठ यो भाइजरको ऊ होइन र,
अँ हो, अँ भाइजरको।
हो हो भाइजरको स्टाइल हो।
सो हाम्रो अहिले यहाँ सुट सकिसकेको छ होइन।
सक्यो। ए काजी भाइसँग यो ड्रप गर है फुटेज।
ए हो, सेला आयो कि अब
साथै छ
बाटो छ त
एक राइड चाहिँ दिनु न मलाई।
अनि चलाउनु त नि राइड चाहिँ।
तपाईँले चाहिँ मलाई राइड दिनु भने कि मैले त सो दाइको बाइक भनेपछि मात्र म चलाउँछु।
ए ल जाने बेला काजी भाइले चलाइहाल्छ नि बाइक। के यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ मलाई खुसी लाग्यो ल, यत्तिको चाहिँ हुनु पऱ्यो मनमा त्यो खुसी लाग्यो, बनाएपछि बल्ल चलाउँछु।
किन? ए होइन, त्यस्तो भन्ने खोजेँ होइन।
होइन त्यही भने त्यही राम्रो चाहिँ हो क्या, बनाएपछि बल्ल क्या
किन किन र मैले यो अहिले यसो चलाउँदा चाहिँ के हुन्छ त?
बनाएपछि अनि सब बनाएपछि हुन त के हुँदैन त दाइलाई।
केही हुँदैन, तर मनलाई मनमा खोट हुन्छ क्या, बिग्रिरहेको बेला अरूले चला बनाउँदाखेरि त्यो भयो भने।
ए बिग्रिरहेको बेला अरूले चला अरे। जोन दाइले मलाई राइड चाहिँ दिनुहुन्छ, म चाहिँ राइड दिनुहुन्छ भने चलाऊ भनेर अरे दाइले त, किनकि म चलाउँदिनँ, किनकि म 200बाटै म पस्ताइसकेँ त्यही भएर।
तिम्रो त R6 हो नि, R6 बनाउने होइन फेरि
हजुर मेरो त R6, म फेरि क्लिप अन हाल्नेवाला छु त्यो बाइकमा होइन।
R6
bike ride पछि मेरो भ्लग यहीँ एन्ड हुन्छ, त्यही नै हो।
दाइ 140।
नो नो 140 नो
अहिले चलाउनु मिल्दैन, त्यहाँ चेकिङ छ अरे, डेन्जर
ए अँ त्यो नि हो फेरि, अँ त्यो नि हो,
नो 140 140 कसले हान्छ? तपाईँले हान्छ?
हान्दैन
हान्छ?
हान्दैन।
ठिक छ।
स्पिड लिमिट मात्र।
यो बाइक भनेको दाइले के गरेछ भन्दाखेरि होइन, यो बाइकमा होइन स्पिड लिमिट राखेको छ कि 70भन्दा माथि जाँदै जाँदैन, त्यसको अगाडि एक चाहिँ अब खोइ ए 170भन्दा माथि जाँदैन, सरी मैले
170 भन्दा माथि जाँदैन
त्यो कति गियरमा दाइ
अहिले चाहिँ लक गरेको 170सम्म मात्रै हो।
सो अब मैले जोन दाइको वान रेप नाइस वान। अब मैले खाने सुपर बाइकको राइड। कप्सहरू छ है, कप्सहरू छ।
हेर तपाईँको R6 को त आवाजै आएन त।
ओइ म्याम कपे छ कस्तो रहेछ यार। मेरो बाइक समात्यो भने सुपर बाइक छ यहाँनिर। हाँस त यार, R6 पो हो त, समात्यो भने त ल्याङ्गा हुन्छ नि त।
R6 पो हो त। R6
अब चाहिँ बिस्तारै हिँड्नुपर्छ होला। त्यहाँ छ कि त्यहाँ अगाडि कपेहरू। I hope एउटा कन्टेन्ट आओस्, अगाडि कपे भयो भने त दामी हुन्छ कि। कपले के अरे कप्सले समात्यो हामीलाई भनेर पनि हाल्न पायो नि त। छैन छैन छैन, दामी मजा आयो। सुपर बाइकको राइड पाइयो, ए सरी स्पोर्ट्स बाइकको। सो सेट पाएँ पाएँ, कन्टेन्ट पाएँ कन्टेन्ट पाएँ कन्टेन्ट पाएँ कन्टेन्ट पाएँ है। कन्टेन्ट भर्खरै हामी चेकिङमा पऱ्यो, खिच्न चाहिँ अलिकति पाएन। दामी गयो दामी। म घुम ए ए चाबी आयो, चाबी आयो, चाबी आयो।
चाबी आइसक्यो।
लास्ट टाइम दाइको चाबी यसरी नै उडेको थियो कि, म एउटा सर्ट हालिदिन्छु होइन त्यो चाबी उडेको वाला चाहिँ।
ए चाबी खसेछ नि त।
हेर्नु भयो कि भएन, चाबी हराएर होइन। ल अब त्यति राति कहाँ खोज्यो खोज्यो, धन्न गोप्रो अन भएर हो। गोप्रो अन नभएको भए त ब्यान्ड बज्नेवाला थियो, ब्यान्ड। दामी मजा आयो। सो यही भन्दै आजको भ्लग यही एन्ड गर्न चाहन्छु। यही सुन्नु है त।